सामान बोकेर जाँदैछ।
उसको एक साइड भइदिइहाल्यो।
यहीँ फौजी। Yes, hello. Hello and नमस्ते, फ्यापुलो टासी दिले दर्शन, welcome to my new vlog. र मलाई आशा छ हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। आज चाहिँ हामी चार भाइ जाँदैछ। रोशन जाँदैछ, प्रवेश जाँदैछ, प्रताप। प्रताप चाहिँ हामी एकदम धेरै दिन बाद भेट भएको हामीसँग है। र त्यही कारण चाहिँ आज हामी यसो साथीभाइहरू गेट टुगेदर गर्नु, अब रेलीमा गएर यसो खानासाना आफै पकाएर खाने। यहाँ बर्तन सर्तन जर्किन सर्किन सबै लिएर आएको छ। उसले चाहिँ भन्दैछ गाडी पनि वास गर्ने अरे, आज उसको कहीँ पनि गएन रहेछ हो। अरू के छ तिमीलाई भन्नु?
अरू अब गएर ऊ तल गएर माल कतिको ल्याउनु पर्छ।
माल चाहिँ के माल हौ?
माल हेर्नुपर्छ नि, डर लाग्दो, आज दिनु पऱ्यो नि त हौ।
अन्त यता के छ कि प्रतापलाई भन्नु?
त्यही हो त, अब आज कति दिन बादमा सबैजनासँग भेटिरहेको छु है, मजा लागिरहेको छ, खुसी पनि लागिरहेको छ। अब गएर टक्क खानासाना बनाएर है, केटाहरू यसो हल्का पौडी सौडी खेल्दा मजै आउँछ, रमाइलो हुन्छ।
जेसुकै होस्, हाम्रो प्रतापको कपाल चाहिँ दामी छ, हजुरहरूले कमेन्टमा भनिदिनुहोस् है कस्तो लाग्यो। के छ भन्दा कपाल कतिको उठ्दैछ हौ? कपाल त हेभी उठ्दैछ त।
है।
अब यहाँ चाहिँ हामीले रोक्यो एकछिन स्टेसनमा, रेली बजार। यहाँ हाम्रो खानेपानी चाहिँ बहिनीले दिनुभयो, thank you बहिनी। कहाँबाट थाप्नु बहिनी? यो त गिजर हो, गिजर हो। गिजरलाई फिल्टर भन्दैछ। चलक चलक भन्दैछ।
होइन, मैले चाहिँ फिल्टर जस्तो लाग्यो।
माथि फिल्टर।
पिल्ला भयो भने फिल्टर भनेर उयोलाई गिजर भाइ चाहिँ कहाँबाट आएको भनेर भन्छ होला, मलाई क्वेसन गर्छ जस्तो लाग्यो।
हुन्छ बहिनी, thank you. ल अब निक्लेको हामी यहाँबाट, पानी पनि ल्याइहाल्यो, खानेपानी।
चिकन यहाँ पाउँथेन।
ओके, फेरि अब हामी चल्यो, let's go to bomb bomb.
ठुलो माल त किन्नु बाँकी छ नि त हौ।
यो चाहिँ किन्दैछ हामीले मासु। खाने अरे केटाहरूले मासु 2 केजी खान्छु भन्छ।
आधा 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 केजी त पऱ्यो नि अन्त।
ओइ कालु कालु,
4 जनालाई।
बाघले कति भयो कि?
कति भयो?
यहाँ रोशन लुगा खोलखाल पारिसक्यो डल्लै। अघि उसले बस्तीको कुखुरा किन्छु भन्दै थियो, तर खोइ बस्तीको भन्दै थियो त कुखुरा यताबाट भन्दै थियो, माल भन्दै थियो, खोइ।
500 रुपियाँको त मासु नै पर्छ।
ए हो त माल।
ए ब्रोइलर ट्याटो दामी छ है तर यो है।
के पनि लगाइदिउँ भित्र।
यो ट्याटो बनाउँदाखेरि चाहिँ हामीले भ्लग गरेको थिएन नि त है, नभए यो ट्याटोको पनि भ्लग बनाउँथ्यौँ।
औ दाजु, तिम्रो कालो माल त उहाँ रहेछ त,
ठुलो भनेको होइन, यो पनि लगाउनु पर्ने हो।
डिक्कीमा हालिदिउँ होइन?
430।
उसले ठुलो भन्दै थियो त, हाल्दौ नि त डिक्कीमा।
ल यहाँबाट पनि सक्यो हामीले। ल बस ल, बाई। ल यहाँबाट निक्लेको हामी अब डाइरेक्ट खोलामा हेर्नुपर्छ जग्गा कुन जग्गा चाहिँ राम्रो हुन्छ भनेर।
अब भयो त।
ओके, त्यहाँ लास्ट गो बम बम आइपुग्यो हामी खोलै। अब खोलामै हालेर मरेर क्या गाडी।
मक्खुको ढक्कन पो छ त अन्त।
अन्त कोही कर छोप्नु ल्याएको नि त। यो लाइट चाहिँ किन बालिरहेको? Please please.
बन्द गर्नुपर्ने।
आउनुहोस् आउनुहोस्, मौतको कुवा हेर्नुहोस्, मौतको कुवा, मौतको कुवा, आइए देखिए। रेली खोला बगरा कपाल पाक्यो लहर, माया आउने बसना लाग्यो लहर। ओ सैला के हो अन्त?
यस यस। अब
सुनेन सुनेन।
Hello, mic testing, hello. The rock is cutting.
दुईजना चाहिँ दह्रो भन्नु गएको छ, अब कहाँ पुगेको नि? ल
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
जाउँ न अब, रात ढल्किसक्यो, छिटो न सकाउनु पर्छ त्यो गाडी, एक बज्नु आँटिसक्यो। दाउरा ल्याउँदैछ केटाहरूले। ए मजाको रहेछ त।
बसेको छ नि त।
यहाँ चाहिँ हाम्रो बस्ने जग्गा भयो, यो अब फिक्स भयो।
लु के छ?
आजको घर यतै हो।
यहाँ चाहिँ हाम्रो अब किचन हो, यो चाहिँ हाम्रो खानापिना त्यहाँ ठिकै रहेछ नि त चुल्हा है।
अब साफ सफाइ हुन्छ नि त।
लु त मजाले क्लिनहरू गर्दा ऊ कसले उयो खाएर पनि फ्याँक्दैछ तिनै। लु गर्दै गर ल, त्यसो म गाडी धुनु गएको ल।
Okay okay.
दाजुले पुरै ऊ गोटी गोटी सफा गर्नुहुँदैछ हो।
फरक हेर न अन्त यहाँ, यो हेर न, यो अहिले होइन, यो ए र योमा कति फरक हो, डिफ्रेन्स छ नि त होइन, त्यो हो नि त।
हो नि। ए रोशन दाले उता फेरि टल्काउनु हुँदो रहेछ।
अब गरिदिनु पऱ्यो नि त, अब सघाइदिनु पऱ्यो।
ल ल ल, जो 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 केही खाऊ न, चिप्सहरू खाउँ यसो, के के खाउँ ल ल जो यसो।
के भन्छ, चिप्स खान्छ लु। आज चाहिँ हामीले सिङ्गर पनि लिएर आएको छ। कति फर्की तिमी आएनौ। तेजपत्ता हाल्यो यसमा हामीले अब यसमा आयो खोर्सानी पड्क्यो हेरेर प्याज आयो,
रेडी छ।
एकछिन तल ल।
अमुल बटर आयो। फ्लेभर चाहिँ अब बटरको अरे नि त हाम्रो।
अहिले एकछिन
दाल त बाक्लै खानुपर्छ हौ,
बाक्लो खानु
बाक्लै खाने
अलिक त पानी हाल्नुपर्ने जस्तो।
होइन, त्यो त बनाउँछु नि म।
अलिकति
मजाले ब्राउनिस हो
अब एकछिन हामीले यो प्याज मसलाहरू भुट्छ, त्यसपछि दाल हाल्छ। दाल हालेर चाहिँ के अब झानिन्छ होइन, यो झानिन्छ। त्यसपछि चाहिँ अब फेरि खत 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 गरेर उम्लिन्छ, त्यसपछि छोपेर राख्छ, त्यहाँदेखि चाहिँ मासु पकाउँछ केटाहरूले होइन। सलाद हुँदैछ, एउटा क्यारेट मात्रै ट्राई गरिदिउँ त।
क्यारेट लु ट्राई गर्नु, सफा लु, दामी सफा पानीमा।
चिकन फ्राई भएको न यसले।
खै
चिकन
ड्राई फ्राई
कति कसो भन्दैछ माथि फ्राई भएको। दाल पाकिसक्यो है, टक्क चिकन फ्राई हुँदैछ। चिकन फ्राई भएको चाहिँ हामी एकछिन बैठक हुन्छ, त्यहाँदेखि दाजुहरूलाई गाडी धुन्जेलसम्ममा चाहिँ टक्क खानासाना रेडी हुन्छ। त्यहाँदेखि चाहिँ खाएर हल्का नुहाइधुवाइ गरेर चाहिँ घर जान्छ।
डुब्की त हिर्काउँछ होला नि।
अम्बो कम्मै डल्लै डुब्छ कि डर सरी छ फेरि खोला ठुलोमा।
ल गर्दा गर ल त्यसो भने आइहाल्यो।
ओके ब्रदर, ल न यो खाइकन चाहिँ अब निस्किनु पऱ्यो नि त एकछिन।
एकछिन रोशन पनि आओस् न अन्त।
त्यही त अन्त यो त अब खानुको लागि त बनाएको ल।
बोलाउनु न, सबै हामी रेडी गरेको।
रमेश दा यो राख न ल।
ल म रोशनलाई बोलाएर आइहालेँ ल।
ओके
हो शम्भु ड्राई फ्राई भयो अरे, पहिला खाइहाल्नु अलिकति एक दुई पिस।
किन अन्त
गाडी मोटामोटी हामीले सकिसक्यो, अब अलिक बाहिरको मेन बडीहरू छ।
लिए
ल आइज न प्रवेश। अब खाइरौँ है।
सानो खोर्सानी पनि पिटिक्कै खाइदिरहेको त मजा आउँछ।
के हो, निम्बु पुगेन काटौँ
लाजवाब चिकन।
यस्तै खाने हो।
Roasted chicken
मिङ्समा कसले
दामी बनाएको छ केटाहरूले, दामी। यहाँ दाल चाटी चाटी खाइदिँदैछ।
कस्तो भएछ त्यो भन्नु नि।
कस्तो भएछ
दामी नै हो।
दालको टेस्ट?
भातसँग चाहिँ दामी हुन्छ।
भात त पसेको पनि चाल पाउँदैन होला।
चिकनले भन्दा यसले जान्छ जस्तो छ।
ए ल चिकन यस्तो भइरहेको छ। यहाँ कुकरमा बनायो भने भात, दाल यहाँ छ, सलाद यहाँ छ।
यहाँ हालिदिउँ
Thank you मेरो भाइ।
छैन।
आथा तातो तातो।
भन न छिटो, म खाना खान आँटेको।
लु सुरु होइन, लु सुरु।
ओके ब्रदर,
ए ल ल ल सुरु सुरु।
साइला
ओके भरे मिठाई ल्याइदिन्छु म ल।
ल है, ले कस्तो चाहिँ भएछ हेरौँ है।
ओके ल
आम्मामा, अघि भनेको जस्तै भएछ, मुखमा हाल्ने क्लुक क्लुक जाने क्या।
बाई।
दामी।
मजा।
सुपर है,
यो खाना मिठो भयो।
अब दामी भएछ।
दामी भएछ है। ए ले त्यसो नि है, खाना खाएर भेट्छ है हजुरसँग। खानापिना चाहिँ डल्लै भइसक्यो हाम्रो। अब यो बच्चीहरूको लागि मजाले मुछिदिइरहेको छु मैले हो। नाकबाट सिँगान निक्लिन्जेल खायो आज त। यहाँसम्म आएर यसो फुलेर छातीसम्म यस्तो टेस्टी भएछ। यिनीहरूको लागि मैले प्लेट पनि कसले खाएको रहेछ दुई यता यता, यसमा होइन, यहाँ हो प्लेट यहाँ। ल ल अब दुईजनाले मजाले खाना खाँदैछु खुसी भएर। अब यो भाँडाकुँडाहरू धुने काम छ है। ओए फाइट नम्बर, आफ्नो आफ्नो खा, आफ्नो, अरे आफ्नो खा, आफ्नो खा, आफ्नो खा, यता आइज, ले यहाँ खा, यहाँ खा। यसले पुरा डग्दो रहेछ नि, त्यसलाई खानु दिँदैन, सकिँदैन याद गरेको हामीले कि। ल अब त्यसो भने यो दिइहाल्छ है। तर यहाँ अब अलिअलि मात्रै गरेको चाहिँ हल्का टचअप, यो चिप्लो सिप्लोहरू फ्याँके चाहिँ हामीले यो कालोहरू फ्याँक्छ। म घरमा गएर फेरि एकपल्ट वास गर्नुपर्छ। मोसो जान्छ नि हौ,
मोसो निकाल्ने प्र्याक्टिस हुँदैछ केटाहरूको। ल दाजु के भएर भनिदिनुहोस् त।
सकेन मोल्नु, यस्तो भयो।
खतम भयो नि अब। यस्तो तेरो जाला जस्तो भयो 15 रुपियाँ।
यति यति चाहिँ सफा भयो।
बाहुबली आयो।
सोना लेके आ रहा है। सोना, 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 भागो।
भयो, गाडी प्याक गरिदिऊ।
मान्छे टायर लाउँदैछ, सकेला नि बिच पछाडि।
यहाँ आउनु नि भनेको त नाकेमा स्टार्ट
आउनु पर्छ।
गाडी चाहिँ खतरा टल्काएछ केटाहरूले, जेसुकै होस्।
खै यहाँ कनेक्टै भइरहेको छ।
लु दाजु, के छ भन्नु, कसो कता भन्नु?
अब के भन्नु, अब रात परिसक्यो, यो मान्छेले खतम बनायो। अब हाम्रो जानेको तरकारीहरू हुँदैछ।
रोशन दाले स्विमिङ डाइभ हिर्काएकै छैन।
अब यिनीहरूले नुहाएकै छैन, तर अब यिनीहरूले स्विमिङ हिर्काइसकेर मात्रै हो हामी जाने। गाडीमा सबै सामानहरू लोड भइसक्यो। साँझ पऱ्यो नि, टाइम पनि 6 बज्नु आँट्यो, 20 मिनट छ।
जाने, जाने।
पस न भित्र।
टाउको यत्रो भएर निक्लेछ, डुब्छ दुईटा भएर निक्लेछ टाउको। बाहुबली पस्यो अब हो। कसैलाई तपाईँहरूलाई नुहाउनु मन छ भने कालेबुङदेखि 8 किलोमिटर रेली खोला। अब चाहिँ नुहाउनु मजा आउँछ, दिउँसो त घामले डढ्छ हो, अब चाहिँ सेतो हुन्छ।
एउटा टाउको मात्रै नुहायो अल्छी गरेर, उसले मुख मात्रै धोयो।
आफ्नो पनि भन्नु नि।
भन्यो भने मुख मात्रै धोएँ। बल्ल बल्ल भएको पानीले कहाँ नुहाउँछ हौ, होइन? बल्लै बल्ल भएर घर जान्छ अरे मान्छे।
चडक्क मान्छे पनि हो नि गाडी हेर्नु, चडक्क अब कस्तो फिल हुन्छ।
गाडी त अब के भन्नु, अब कन्ट्याक्ट नम्बर डिस्क्रिप्सनमा ढाक्कै हालिदिन्छु। यो गाडीमा चाहिँ जाने हो भने चाहिँ हजुरहरू फेरि स्याट्टै एसीमा हो, भित्र पनि एकदम लग्जरी छ।
दाजुले फुल ट्रिटमेन्ट दिन्छ फेरि लगेपछि।
आमामा, गाडी त अब उसले यसरी सिटहरू झिलिक्कै, गाडी त अब ओके बनाएको छ नि केटाले। यो भित्र लाइटहरू बलेपछि त अब ए, डिक्कीको नजारा यस्तो छ। ल, अब सक्यो नि, रेडी भइसक्यो, अब रेडी हुँदैछ। अब त्यसपछि चाहिँ सिधै निक्लिने हो, केही छैन अरू त, अब रात त परिहाल्यो अब।
ल, अब फाइनल्ली अब हामी चाहिँ यहाँबाट निक्लेको हो।
सक्यो, रोशनले गाडी 4-5 घन्टा
निकै भयो हो। यहाँ अब जो जसले चलाउँदैछ अहिले चाहिँ हो, हल्का एकछिन रेस्ट गरिदिएको म चाहिँ हो। यहाँ साथी दुई भाइ छ यहाँनिर हो। दुई भाइलाई के छ भन्नु?
धन्यवाद, तिमीले गाडी दामी धुयौ, मजा आयो। खोलाको पानीहरू सकिएन, घरको भए त कति सकिन्थ्यो।
6 बजायो, 6, रोशनले 6 बजायो।
ए, यहाँ टक्कै हो, 6 बज्यो।
6 बजायो रोशनले, 6।
ल, अब हामी जाँदैछ हो। यहाँ हेर्नु, अगाडिको दृश्य यस्तो छ अगाडिको हो, उकालो लाग्दैछ, रफ बाटो छ हो, बिस्तारै जानुपर्छ।
यस्तो छ नजारा।
गाडीको फेरि अलिकति ठोक्यो भने माया हुन्छ हो, अलिकति दमडीको खेल हुन्छ फेरि हो, साह्रो छ दमडी निकाल्नु अहिले हो। ल, अब तपाईँहरूलाई फेरि हामी अर्कै जग्गामा भेटौँला।
यहाँ प्रवेशको फोन हराएछ, खतम भयो, हामी खोलामै छोडेर आएछ फोन।
यसको रोशनकोमा छ फोन।
कहाँ छ फोन? ल।
रोशनकोमै छ फोन।
फोन यतै छ।
माथि।
उयो ड्यासबोर्ड खोल त, ड्यासबोर्ड। फोन चाहिँ कहाँबाट उठ्दछ? यिनीहरूले त उठाएकै छैन नि त फोन।
हात चाहिँदैन उठाउनु, फोन उठाउनु हात चाहिँदैन, हाम्रो त यहीँ छ त चारवटा हात। लु त फोन।
दिलाइकन आऊ त।
उठाएर कट गरिदियो।
कट गर्यो?
ए, सकिन्छ त। नि?
मैले यसकै
यो फोन मैले कहाँ भेट्थेँ त अन्त? टल्क्यो कि म त के होला भनेर तानेको त मोबाइल रहेछ। त्यहाँदेखि चाहिँ मोबाइल खसेको नचाल पाउने भनेर यहाँ ड्यासबोर्डमा हालिदिएको थिएँ नि त। फेरि फोन साइलेन्टमा रहेछ।
आम्बो, रोशन दाले यस्तो ठुलो गेम खेलिदिएको। दामी, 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 दामी।
होइन, त्यो फोन नखिचेको टायरले प्याकपुक जान्छ।
ल, आइपुग्यो हामी 11 माइल है।
हल्का।
के अरे यो भाइलाई अलिकति प्र्याङ्क गरिदिएको थिएँ हो, सिरियस छ, झनै चाहिँ रोयो अब हो।
अघि थाहा पाएको नि मैले, गाडी घुमाएर गइहाल्छ नि।
अब रुनु चाहिँ अब त्यो फोन हराएर चाहिँ होइन, अब आज बेलुका अलिकति गर्लफ्रेन्डसँग बातहरू हुने थिएन होला, त्यसले गर्दा चाहिँ अब झन्डै आँसु झारिहालेको थियो। तर अब बाँच्यो, अब खुसी भएर दाँत देखाइदिइहाल्नु अलिकति। ल, अब आइपुग्न आँटेको छ अब हामी घर। हामी चाहिँ आइपुग्यो अहिले चाहिँ घरको मुनि। अब यिनीहरू जाँदैछ।
See you guys soon. Phone पाएर।
बाख्राले जस्तो बाई पो भन्नु। बाई बाई, फेरि नेक्स्ट टाइम भेटौँला। आजको भ्लग चाहिँ हाम्रो कस्तो लाग्यो हजुरहरूलाई? प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। Thank you for watching this video. Okay, bye bye, take care.